माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई निकै नै तनाव चिन्ताले गर्दा सायदै भित्रैबाट गर्मी भएर आएको छ। देशको कुरा गर्ने हो भने उथलपुथल नै छ। नेपालमा सहकारी ठगहरूको बिगबिगी भएको अवस्थामा सहकारी ठगहरू भन्छन् आफ्नो खातामा पैसा आउँदा पनि त्यो मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो पनि थाहा छैन, यो पनि थाहा छैन, के चाहिँ थाहा छ हौ तिनी ठगहरूलाई? तिनी पापिष्टहरूलाई 2 करोड पनि थाहा भएन, अर्को खै के काण्ड नि थाहा भएन, मन्त्री हुँदा अरबौँ भ्रष्टाचार गरे नि थाहा भएन, नागरिक विधेयक त्यो पनि थाहा भएन, दुईवटा नागरिक पास त्यो पनि थाहा भएन, दुई चारवटा विधेयक त्यो पनि थाहा भएन, धेरै कुरो थाहा हुँदैन भने ब्लु बस पनि थाहा भएन, अर्को पनि थाहा भएन। हेर्नुहोस् साथीहरू, कतिजना राख्नुपर्छ पार्टी खोल्दा भने त्यो पनि थाहा छैन भने बिचरा बच्चाहरूलाई सिकाउनु पर्ने जमाना आयो। यहाँ सहकारी ठगहरू जेल जाँदैछन्। ठग झुट बोलेर, ठग गरेर राष्ट्रसँग ठग्ने, सरकारसँग झुट बोल्ने, सहकारीको पैसा प्राइभेट सम्पत्ति बनाउने, जग्गा किन्ने, घर किन्ने, गाडी किन्ने, 10 लाख महिनाको तलब खाने घ्याप्पसँगले। हामी वर्षौँ कराउँदाखेरि 2 लाख, 4 लाख, 3 लाख पनि कमाउँछौँ, कमाउँदैनौँ। खाडी मुलुक गएर भनौँ, कता जहाँसुकै गएर कमाउने ठाउँमा गएर कमाए पनि सङ्घर्ष नै जीवन छ। यति सङ्घर्षशील जीवन छ, घाँटी दुखाउँछ, छाती दुखाउँछ। हामी जनताले तिरेको करले भुँडी भर्ने, ठुल्ठुला गफ लाउने गफाडीहरू, महाठगहरूलाई सरकारले जेल हाल्नुपर्छ। यस्ता ठगहरूलाई अझै राख्नुभयो भने तपाईँहरूलाई अझै देशमा अझै लुट्दैछ, अझै ठग्न आइरहेको अवस्था छ। त्यसैले ठग्छ ठग्छ, जान्छ, रमाउँछ। यी ठगहरू, यी पापिष्टहरू, यी अपराधीहरू, यी बलात्कारीहरू, यी भ्रष्टाचारीहरूलाई जनताले बेलैमा चिन्नुपर्छ। राजा ज्ञानेन्द्रलाई फर्काउनुपर्छ। त्यस्तो आन्दोलन हुँदैछ। राजा ज्ञानेन्द्र महाराज सरकार राजा हुँदै हुनुहुन्छ, राजा गडगडाएर राजा आउँदै हुनुहुन्छ। राजतन्त्र मेरो देशमा जसरी पनि छ, मेरो देश शान्तिको देश, मेरो देश पवित्र देशलाई आज अपवित्र बनाउँदै, अशान्ति बनाउँदै एउटा नागरिकता चल्ने ठाउँमा दुईटा, तिनटा, चारवटा बनाउनेहरू छन् यहाँ भ्रष्टाचारीहरू। नागरिक विधेयकका कुराहरू के के काण्ड आए, परिचय पत्र अनिवार्य, त्यो अहिले केलाई अदालतले रोकेको छ भन्ने खबर आज आएको छ। त्यो हामीलाई किन, हाम्रो नागरिकता हो, मेन नागरिकता हो, पासपोर्ट पनि थिएन, नागरिकतैबाट संसार हामी पुग्न पर्थ्यो। आज पासपोर्ट आयो, अर्कोबाट फेरि परिचय पत्र अरे, त्यसपछि फेरि अर्को के आउला, अनिवार्य परिचय पत्र अरे। मेरो नागरिकतामा मेरो ठेगाना छ, मेरो बाबुको ठेगाना, हजुरबाबु सबैको ठेगाना अनिवार्य हाम्रो नागरिकता होइन र? अनि अनिवार्य के बनाएको यो, के भिडाएको यो जनतालाई? अनि जनता अनिवार्य टिकटक अरे फेरि किन यो टिकटक चाहियो हामीलाई? हामीलाई टिकटकको आवश्यकता छ? टिकटकले खान दिएको छ? टिकटकले त्यही छाउरा छाउरीहरूलाई खान दिएको होला, दुई चारवटा खेताला गोथालाहरूलाई खान दिएको होला, कसैको प्रचार गरेको होला। हामीलाई त टिकटकले विकृति ल्याइदिएको छ, फोहोर तन्त्र ल्याइदिएको छ, एकदम गनाएको छ समाज भने अब टिकटक चलो, वा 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 टिकटक चलो भन्छन्। चले के भयो, नचले के भयो? खै हामीलाई टिकटक चलेर कहिले केही भएन। एकचोटि 60 65 70 कति हजार त्यति पनि भएको थियो कि थिएन, एक दुई ठाउँ खाना खुवाएँ, अरू पैसा यसो लुगाइ सकिगयो। ल हेर्नु, पैसा देखेपछि सबैको खोइ के तिन नेत्र भन्छन् नि, त्यस्तै त हो नि। अब टिकटकमा यदि कराएको भए, लाइभमा आएको भए पैसा आउँथ्यो होला, डलर आउँथ्यो होला, हो हो माताजी हो भन्नुहुन्थ्यो होला तपाईँहरू पनि। अबदेखि टिकटकमा नै लाइभमा आउँछु म, माता सविता आचार्यको युट्युब च्यानलमा पनि आउँछु, भ्याएसम्म आउँछु, सकेसम्म आउँछु। त्यति रहर त होइन, तर मलाई टिकटकप्रति इन्ट्रेस्ट केही पनि होइन, तर मलाई फेसबुक होइन माताजी, हामी टिकटक चलाउँछौँ, टिकटकमा आउनुहोस् है भनेको हुनाले चाहिँ टिकटकमा पनि आउँछु है भनेको मात्रै हो। अब यहाँ हेर्नु न, प्रधानमन्त्री केपी शर्मा ओली यसपालि त्यति खुसी हुनुहुन्न, त्यति एकदम उहाँलाई दुःख, एकदम कष्ट, पिर मर्का परे जस्तो हुनुहुन्छ। यो सरकार पनि लामो समय मलाई यो जो अहिले मिल्दैछन् काङ्ग्रेस एमाले जाँदैन, तर जाओस् भन्छु, अरूभन्दा यो ठिकै हो भन्ने, तर जाओस् भनेर मात्रै त हुँदैन, राम्रो छैन। र अब फेरि महिला पनि देशमा भावी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब को महिला बन्नुहुन्छ भनेर अहिले किन बोल्नु? व्यक्तिगत रूपमा उहाँलाई सुनाए भइहाल्यो, उहाँलाई खबर पठाए भइहाल्यो, पठाइदिएको छु मैले खबर, भन्दै हुनुहुन्छ। तर छोटो समय छ है, 6 महिना, 4 महिना, 3 महिना, छोटो समय। र अहिले केपी शर्मा ओली पनि लास्ट पटक प्रधानमन्त्री भए पनि उहाँको पनि छोटो समय देख्छु, मलाई लाग्छ लास्ट पटक हो भन्छु म चाहिँ। अब सबै कुरा मैले भनेकै पुगेर एकदम देउतै होइन। अनि अर्को कुरा भन्न आँटेको, सूर्य एक्लै होइन, अब चन्द्रमा एक्लै, साँच्चै भन्ने भने जुन एक्लै, साँच्चै भन्ने हो भने यी सबै कुरा आफ्ना तरिकाले बाँचेका छन्। त्यो जुनले पनि त सबलाई थामेकै छ, राखेकै छ, सूर्यले पनि सबलाई बचाएकै छ, तातो दिएकै छ होइन।
आफ्नै तालले तिनीहरू चलिरहेका छन्, संसार देखेका छन्। अब यहाँ अहिले भेट लागेन, सविता आचार्यलाई मन पराएनन्, मन पराउँदैनन्, त हामीलाई चाहिँदैन भनेर तपाईँले भनेर मलाई के गर्नु? मेरै इन्टरभ्यू हेर्न भ्याइहाल्नुहुन्छ, मेरो इन्टरभ्यू हेरिहाल्नुहुन्छ, तपाईँलाई मन परिहाल्छ, मन नपर्ने कुरै छैन। विदेशबाट मेरै चासो छ, नेपालमा मेरै चासो छ, उति टोलमा मेरै चासो छ, गुन्द्रुक पसलमा मेरै चासो रहेछ, रक्सी पसलमा मेरै चासो हुँदो रहेछ, मासु पसलमा त्यसै गर्दा रहेछन्, चोक चोकमा सविता माता भन्छन्, किन भनेका हुन् थाहा छैन है, म सुन्दिनँ। अब अस्ति मैले एकचोटि मेरो 42 वर्षभन्दा उता मन्त्री हुने ग्रह छ भनेर बाणी गरिदिएको थियो, उखपातै भएछ केही केहीलाई। अब 42 वर्ष अहिले नै पुगेको पनि त छैन नि, के को उखपात हुनु, के को तपाईँलाई सन्नाटा आउनु, मरेको होइन जिउँदैछु, 42 वर्षपछि पछि हुने भनेको छु नि त। ए अचम्मले कतिले त बधाई नै दिनुभयो, हो तपाईँ त हुनुपर्छ, तपाईँले सबै बुझ्नु भएको छ, तपाईँ समाज बुझ्ने माता हो, तपाईँ राष्ट्रको बुझ्नुहुन्छ, तपाईँ विश्व भ्रमण गर्नुभएको छ, तपाईँले विदेश पनि देख्नु भएको छ, अन्य धर्मलाई पनि मान्नुहुन्छ, तपाईँ सनातन सबैलाई मान्नुहुन्छ, तपाईँ हिन्दू मेरो हो भन्नुहुन्न भनेर भन्छन् क्या। क्रिस्चियन पनि आउँछन्, मुस्लिम पनि आउँछन्, बुद्धिस्टहरू पनि आउनुहुन्छ, सबै आउनुहुन्छ। मेरो लागि हिन्दू मात्रै होइन, के ठुलो के सानो भन्ने होइन, सबै बराबरी हो, सबैलाई समान अधिकार छ मेरो। र म भन्छु यहाँ ठग भ्रष्टाचारी भनेको बाहुन छेत्री, यिनै हाम्रो जातबाट हामीलाई निकै कठिन छ, हाम्रै जातबाट हामीलाई सकस छ। हामीले चाहिँ के छ भन्दाखेरि धेरैजना दर्शकहरू, मेरा आफन्तजनहरू, मेरा प्रियजनहरू, मेरा मित्रजनहरूलाई म भन्छु, देशमा सकस स्थिति ल्याउने भनेकै हाम्रो ब्राह्मणहरूले हो। बाहुनले विश्राम लिनुपर्छ, आराम गर्नुपर्छ, बाहुनले वेद पढ्नुपर्छ, गीता पढ्नुपर्छ, ज्योतिष पढ्नुपर्छ बाहुनले। म भन्छु बाहुनले राजनीति होइन, बाहुनले के होइन, भ्रष्टाचार होइन। बाहुन त्यो ठाउँमा गयो भने खुत्रुके हुने गरी ढल्छ, काम छैन, उसका छोरा नाति पनातिसम्म क्षति हुन्छ, नराम्रो नोक्सान बाधा अवरोध बेहोर्नुपर्छ। अब यसो भन्दै गर्दा मेरो इन्टरभ्यू लामो भइदियो हुन्थ्यो, अलि सुन्न पाए हुन्थ्यो, अझै धेरै कुरा थियो भन्नु होला। मेरो घाँटी दुखेर एकदम गाह्रो भएको छ, धेरै बोले पनि छैन, तर किन घाँटी दुख्दैछ मलाई थाहा छैन। अब रेस्ट पनि गर्नुपर्छ, रेस्ट गरेको गरे नै छु। चिसो भयो, त्यस्तो चिसो पनि अहिले सुरु त भइहालेको त छैन, भित्रभित्रै गर्मी भएर आएको छ। अब डेङ्गुको कुरा पनि सुरु भइसक्यो, डेङ्गु कतिजनालाई लागिसक्यो। पानी आरीमा थापेर नराखिदिनु होला, खुल्ला भाँडामा पानी नराख्नु, थालहरू सबै घोप्ट्याउनु, मस्काएर राख्नु। अब यस्ता कुरा तपाईँलाई मैले के सिकाउनु पर्यो र होइन। जुठा भाँडा राख्नु हुँदैन, पानी आरीमा थड्याएर नराख्नु, छोपेर राख्नु, ताजा खानु, तातो खानु, फ्रिजमा राखेको नखानु, चिसो नखानु। जतिसुकै गरे नि हेर्नुहोस् भोलि फुत्रुक्क मरियो भने गइयो खेर। मैले त अहिले त्यही देख्दैछु, मान्छे भक्काभक मरेको देख्दा, भक्काभक सकिएको देख्दाखेरि बडो दुःख लागेर आउँछ। अपराधीहरू बढ्दैछन्। मासु पछि यहाँ मेरो छिमेकी वरपर देख्छु म, कति मासु खाएको, कति खाएको, सामान खाँदैछ अछन्। अरूलाई डिस्टर्ब हुने गरी नखानु के भन्नै पर्ने स्थिति आउँदैछ मलाई पनि। म देख्दैछु गन्ध अति यस्तो थिएन पोहोर परार, हामी राम्रैसँग अरूले यता मेरो छिमेकी यता अगाडिपट्टि यस्तो कोही थिएन, पछाडि ठ्याक्कै आउँछ क्या। त्यो होइन नि त अर्कालाई सिनो होइन, अर्कालाई डिस्टर्ब गर्ने त्यो त होइन नि त राम्रो। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरू, हेरेर बस्नुभएको मेरा साथीहरू, साथ दिनुभएका मेरा आदरणीय दर्शकहरू र मलाई माया गर्नेहरू सम्पूर्णलाई म भन्छु, पानी पिएर भए पनि बाँच्नुपर्छ, हिम्मत हार्न नछोड्नुहोला, अगाडि बढ्नुहोला, देशका लागि लड्न नछोड्नुहोला, देशका लागि अघि बढ्नुहोस्, देशमा राम्रो हुने काम गर्नुहोस्, समाज परिवर्तन हुने काम गर्नुहोस्। म देश बनाउने अभियानमा छु, तपाईँहरू पनि आउनुहोस्, साथ दिनुहोस्। म कुनै लडाइँ गर्न आउँदिनँ, मलाई आन्दोलन गर्न आउँदैन, तर मैले देखेको त्यस्तो योग छ, त्यस्तो योग परेको छ, मेरो भविष्यवाणीले त्यो छ। ठुल्ठुला नामसारी दलालहरू, भ्रष्टाचारीहरू, सहकारी ठगहरू, तपाईँले भगवान् मानेकाहरू, केही भगवान् देवता मानेर पुज्नेहरूको ठगका केस अझै आउनेछन्। रबि लामिछानेलाई अबका दिन राम्रा छैनन्, अप्ठ्यारै अप्ठ्यारो पर्नेछ उनको बुद्धिले, त्यसैले उनलाई धोका पनि दिन्छन्, उनका धेरै कुराहरू बाहिर आउँछन्, अझै आइ नै सके, अझै आउन नै बाँकी छ। यो कुरा यस्तै हो। माता सविता आचार्यको युट्युब च्यानल हेर्नुभयो, साथ दिनुभएको होला पक्कै पनि। मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र सविता माता भनेर जसले मलाई सेयर गर्नुहुन्छ, कपी लिङ्क गर्नुहुन्छ, तपाईँहरूलाई पनि अरूलाई पनि सुनाउनु भयो भने धर्म हुन्छ। तर यहाँ म ठगहरू, दलालहरू, भ्रष्टहरूको र राजा आउनुपर्छ, यिनीहरूलाई ठेगान लाउन, यिनीहरूलाई जेल हाल्न आउनुपर्छ। र केही माओवादी नेताले राजा भेटिसकेको कुरा छ, अझै भेट्दैछन्, राजालाई बिन्ती बिसाउँदैछन्, राजै चाहिन्छ, आउनुहोस् राजा, हामी साथ दिन्छौँ भन्दैछन्। राजा यिनी जनताले राखेर यतैबाट मिल्छ कुरो, सबै कुरा मिल्छ। देश हिन्दू अधिराज्य पनि हुन्छ, राजा ज्ञानेन्द्र राजा पनि बन्नुहुन्छ, 3 चोटि राजा बन्नुहुन्छ, अब एकचोटि अन्तिमचोटि हो बुढेसकालमा वृद्ध अवस्थामा। त्यसले गर्दा म यो भन्छु, राजा ल्याउँ, देश बचाउँ, यी भ्रष्टाचारीहरू, यी सहकारी ठगहरूलाई जेलमा हालौँ तुरुन्तै। जनता झुक्क्याउन पाइँदैन, झुक्क्याएर ठग्न पाइँदैन। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु भयो, धन्यवाद छ। मेरो मोबाइल नम्बर 9842217162, 9842217162। यसै मोबाइल नम्बरमा सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।